तिनटा कागती 380 रुपियाँ, एउटालाई 100 भन्दा नि बढी पऱ्यो। गुड मर्निङ, सन्चै हुनुहुन्छ? आज चाहिँ म हजुरहरूलाई कोरियाको मार्ट लिएर जान्छु है त। मलाई अलिअलि सामानहरू पनि किन्नुपर्ने छ, म हजुरहरूलाई देखाउँछु है त के के सामान किन्छु, कति पर्दो रहेछ। बरु पानी पो पर्न लाग्यो, आकाश कालो निलो भएको छ, छिट्टो गएर छिट्टो आइहाल्नु है। हेर्नुहोस् त आकाश पुरै यस्तो भएको छ। आज अनि लोट्टो पनि किन्नुपर्ने छ मार्ट गएर, हप्ताको एकचोटि खुलाउँछ क्या लोट्टो। आजसम्म टुटाएकै छैन कोरिया आएदेखि, लगभग कति 2 लाख जति त लोट्टोमा गयो होला। आउन चाहिँ कति आएको छ, आउनु पनि आएछ, आउनु त त्यही 20-30 हजार कति होला। एकचोटिमा 500, 5000 यस्तै पर्छ। अनि पर्छ कि भन्ने, पर्छ कि भन्ने आश लाग्छ, हप्तै पछि काट्न मन लाग्छ, टुटाएकै छैन आजसम्म। पहिला पहिला त झन् दुई दिन त दुई दिन त काटिरहेको हुन्थ्यो। अनि अचेल चाहिँ पैसा धेरै गयो भनेर एउटा एउटा मात्रै काटिरहेको हुन्थ्यो क्या मैले। मलाई चाहिँ अटोमेटिकवाला सजिलो लाग्छ क्या, आफूले चुज गर्ने त झन् झ्याउ लाग्छ, पर्दै पर्दैन। यसो त्यो रेकर्ड हेऱ्यो भने त अटोमेटिकवालाले धेरै पाइरहेको हुन्छ कि पैसा अरू। अनि त्यो भएर आफूले चुज गर्नुभन्दा म चाहिँ त्यो अटोमेटिकवाला नै छान्छु कि फेरि। ल मार्ट पनि आइपुग्यो, गाडी पार्किङ गर्नु पऱ्यो, नत्र यहाँ त जथाभावी पार्किङ गऱ्यो भने त फाइन लगाइदिन्छन्, फेरि 5000 तिर्नुपर्छ एकपल्ट रङ पार्किङ गऱ्यो भने। यो चाहिँ मार्ट हो। अनि त्यसपछि यो यतापट्टिको यो साइडको चाहिँ ब्याङ्क हो। ब्याङ्क चाहिँ बन्द भइसकेको छ, कति 7:30 भइसकेको छ, अनि बन्द हुने भइहाल्यो नि। ब्याङ्कबाट पैसा पनि झिक्नुपर्ने छ। लोट्टो काट्दाखेरि चाहिँ मान्दैन क्या, फेरि कार्ड देखाएर मान्दैन, क्यासै चाहिन्छ भन्छ। यो चाहिँ हाम्रो नेपालको कृषि विकास ब्याङ्क जस्तै। मानन झिक्नु पऱ्यो। मानन भनेको 10,000, 10,000 भनेको नेपालीमा हिसाब गऱ्यो भने 1000 हुन्छ। 1000 भनेको 500को एकपल्ट काट्यो, अनि त्यसपछि फेरि 500को अर्को हप्ता काट्नु पुग्छ क्या, दुईपल्ट काट्नु पुग्छ। पैसा आयो। अब मार्टभित्र जाउँ है त। बाहिर यहाँ टन्नै सामानहरू राखिरहेको हुन्छ, केही पनि सामान हराउँदैन, कसैले पनि लाँदा पनि लाँदैन, यति सेक्योर छ क्या। चारवटा पेस्टलाई 800 रुपियाँ पर्दो रहेछ। एउटा यो एक प्याकेट सर्फलाई 1300 रुपियाँ, नेपाली 1300 हो, यहाँको चाहिँ 13,000। चिकन बरु सस्तो, एउटा चिकनलाई 600। तिनवटा कागती 380 रुपियाँ, एउटालाई 100 भन्दा नि बढी पऱ्यो। नास्पति एउटा छ, जम्मा 1300। खरबुजा आधी रहेछ 1500को। यो चाउचाउभित्र पाँचवटा हुन्छ, 500 रुपियाँ नेपाली, एउटाको 100 रुपियाँ पऱ्यो। यो एउटा ब्रेड 100 रुपियाँ, यो एउटा ब्रेडको 350, 380 रहेछ अझै। केरा सातवटा हुँदो रहेछ 320। गोलभेडा एउटाको 100 रुपियाँ, 500 रुपियाँ पाँचवटा। अङ्गुर यो आधा किलो होला 1200। यो कालो अङ्गुर 600, पाँचवटा स्याउको 1400। यो गहुँको पिठो, गहुँको पिठो 3 किलोको रहेछ, 800 रुपियाँ। 죄송합니다. 쌀 20kg. 감사합니다. हेर्नुहोस्, आजको बिल यो 6400 र यो कति भयो? 2600 भनेको 6, 7, 8, 9, 9000 भयो। अब एकचोटि मार्ट आउँदा यसरी 9000 बिल उठ्छ। लिएर आएको सामान केही पनि छैन। फेरि लोटो पनि लिन जानुपर्ने छ। लोटो चाहिँ यहाँ मार्टमा पाउँदैन, अलिकति उतापट्टि जानुपर्छ। यहीँ हो, 1 मिनट लाग्छ। ल हेर्नुहोस्, एक दिनमा त्यसरी 9-10 हजार बिल उठ्छ। अनि त्यसपछि हप्ताको एकचोटि मार्ट आयो भने एक महिनामा त कति जाने भयो? 10 चौको 40,000। अनि अब कसरी बाँच्ने? यो लोटो चुज गर्ने पेपर नम्बर यसमा चुज गर्नुपर्छ। म चाहिँ यसमा आधी चाहिँ आफूले छान्छु, अनि त्यसपछि आधी चाहिँ मेसिनलाई नै छान्न दिन्छु। अब यसरी टिक लगाएपछि लगेर दिने। यो एउटा कोलम चाहिँ 100 रुपियाँको हो। यसमा चाहिँ 5वटा कोलम छ अनि 500को भयो। एउटामा चाहिँ 6वटा अङ्क चुज गर्नुपर्ने। अनि यो पहिलोमा चाहिँ मैले पुरै चुज गरेको छु, दोस्रोमा चाहिँ आधी, तेस्रोमा चाहिँ एउटा, अनि यो बाँकी दुईवटा चाहिँ मेसिनले चुज गरेर दिन्छ मलाई। लोत्तो। सामान र लोत्तो किनेर निस्किँदै रात परिसकेछ, धेरै अबेला भइसकेछ, रात परिसकेछ। अब फेरि अर्को भिडियोमा भेटौँला है त। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।